यस्तो छ। अब चाहिँ म खान्छु है साथीहरू। यसमा चाहिँ यस्तो लाउने होइन, अनि यसमा चाहिँ यस्तो पानी लाउने, यसरी। यस्तो बनाएको छु, यत्रो ठुल्ठुलो बनाएको छु, हेर्नु सक्नुहुन्छ। कोरियन बोइले बनाएको पो त, कोरियन बोइले। हेलो एन्ड नमस्ते अनि सेवा अनि सेवारो अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोइको युट्युब च्यानलमा। सदाको जस्तो फेरि पनि न्यू भ्लग अनि न्यू भिडियो लिएर आइसकेको छु साथीहरू। म कोरियन बोय, एक्सक्युज मी। आज चाहिँ मैले चाहिँ त्यत्रो स्पेसल धेरै खानेकुरा त छैन साथीहरू होइन, त्यही पनि आज चाहिँ मैले पानीपुरी नखाएको धेरै भएको थियो होइन, त्यही भएर आज चाहिँ म पानीपुरी मात्रै खाँदैछु कि मुकबाङ। अरू मेरो केही छैन र मात्र एउटा यो कोक छ, अरू केही पनि छैन। चटपटे टुपेमहरू खानु भने एक्लै छु होइन, एक्लैले खान सक्दिनँ नि त धेरै, त्यही भएर चाहिँ आज चाहिँ मैले चाहिँ पानीपुरी मात्रै खान लाग्छु, हेर्न सक्नुहुन्छ होइन। मैले आफै घरमा पोलेको यस्तो दामी छ, हेर्नु त साथीहरू, यी कस्तो छ दामी। आज चाहिँ साथीहरू मेरो चाहिँ पानीपुरी, अनि यो चाहिँ पानीपुरीको मसला, यो चाहिँ पानी, अनि यो चाहिँ कोक। हेर्न सक्नुहुन्छ मेरो पानीपुरी। आज म चाहिँ एक्लै खाँदैछु साथीहरू होइन, त्यही भएर हेर्न सक्नुहुन्छ। यस्तो चाहिँ म अरू थोक चाहिँ धेरै चाहिँ नलागेको, आज म पानीपुरी मात्रै खान लागेको, किनभने चटपटे अनि टुपेमहरू चाहिँ अब धेरै एक्लै छु नि त, त्यही भएर धेरै छु, त्यही भएर चाहिँ धेरै खान सक्दिनँ होला भनेर म चाहिँ पानीपुरीको मात्रै ट्राई गरिरहेको छु आज चाहिँ, किनकि मैले धेरै खासै पेट पनि लागेको छैन, त्यही भएर हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो बनाएको छु, यत्रो ठुल्ठुलो बनाएको छु, हेर्न सक्नुहुन्छ। कोरियन बोइले बनाएको पो त, कोरियन बोइले। हेर्नु मैले बनाएको पानीपुरी कस्तो छ हेर्नु त साथीहरू, दामी छैन त? ओ my God. यो चाहिँ पानीपुरीको अचार, यो चाहिँ कोक, अनि यो चाहिँ पानी, हेर्न सक्नुहुन्छ। वाउ। यो चाहिँ यो मैले नि पोलेको हो। यो चाहिँ मैले चाहिँ मुछेको छैन साथीहरू होइन। अब चाहिँ यसलाई मुछ्छु यसरी। अनि यो चाहिँ पानीपुरीको मसला भन्छ होइन। यसरी ग्यास अलि अगाडि नै गऱ्यो भने चाहिँ यो मुछ्यो भने लोसिन्छ कि ओसिन्छ साथीहरू, मिठो हुँदैन। अनि खाने बेला मुछ्नुपर्छ, यस्तो दामी हुन्छ साथीहरू, यस्तो दामी हुन्छ। ओ my God. तपाईँहरू पनि खानुहुन्छ भने चाहिँ आउनु। मलाई पनि पानीपुरी त बनाउनु आउँछ। अझ यसमा भुजिया हुनुपर्छ, तर मैले भुजियाको साटो चाहिँ साथी यसमा चाहिँ चाउचाउ लगाइदिएको छु कि, चाउचाउ। तर मान्छे त्यो पानीपुरी बाहिर चाहिँ त्यो मटर लाउँछ, तर मलाई मटर मन पर्दैन खासै। I can like this मटर, काँचो मटर लाउँछ कि, काँचो पकाएको मटर लगाएको भए चाहिँ मलाई दामी लाग्छ होइन, तर काँचो मटर चाहिँ मलाई मन पर्दैन कि साथीहरू, त्यही भएर। ए हेर्नु न, यस्तो दामी छ। ओ my God, हेर्नु त, ए यस्तो छ। अब चाहिँ म खान्छु है साथीहरू। यसमा चाहिँ यस्तो लाउने होइन, अनि यसमा चाहिँ यस्तो पानी लाउने, यसरी। वाउ, दामी। मलाई पनि पानीपुरी चाहिँ बनाउन आउँछ साथीहरू, अरू धेरै थोक नबनाउन आए पनि होइन।
लाउने अनि यसरी यसरी लाउने, अनि त्यसपछि यहाँ पानी यस्तो गर्ने, अनि वाउ, पिरो भएछ। नाइस। पिरो भयो साथीहरू। त्यही भएर म चाहिँ टुप्पेमहरू चाहिँ चटपटीहरू खासै खानु मन लाग्दैन कि। अब यसमा दुईवटा खोर्सानी लगाएको, त्यो पनि मलाई पिरो हुन्छ, अनि के गर्नु, यस्तै छ नि। मैले गोलाटी हान्नु न, यत्रो यत्रो गएर चाहिँ के। यस्तो दामी बनाउँछ साथीहरू म होइन, त्यसै कोरियन बोय भनेको कोरियन बोय होइन नि त। ए दामी। पिरो भएछ साथीहरू, पिरो भयो पानीपुरी त, तर केही छैन, तर मिठो छ साथीहरू, एकदमै मिठो छ कि, बब्बाल बनाएको छु मैले, दामी बनाएको छु। यसमा चाहिँ के भन्छ उयो आलु बढी भएछ, चाउचाउ चाहिँ थोरै भएछ, चाउचाउ नि हरायो, कता हरायो हरायो। खास फेरि म चाउचाउ थाहा छ तपाईँहरूलाई, चाउचाउ म फेरि पकाएकोहरू खाँदिनँ नि, मलाई मन पर्दैन नि चाउचाउ मन पर्दैन। अनि खासै यो चटपटीहरू पनि म खासै बाहिर खाँदिनँ, मन पर्दैन होइन। अनि पानीपुरी चाहिँ कहिलेकाहीँ खान्छु, त्यो पनि मिठो पायो भने खान्छु, नभए खाँदिनँ, किनकि यो चाहिँ मैले आफैले बनाएको नि त, अर्ग्यानिक घरमा आफैले बनाएको, त्यही भएर खाएको होइन। बाहिर चाहिँ कस्तो बनाउँछ के बनाउँछ त्यो त मलाई थाहा भएन। आफूले बनाएको भनेर चाहिँ अर्को हुन्छ कि साथीहरू। अब पानीपुरी किन्न गयो भने 50 रुपियाँ प्लेट होइन, अनि 50 रुपियाँ के भन्छ, 50 रुपियाँमा 50 रुपियाँ प्लेट, 50 रुपियाँमा 8वटा आउँछ। अब यो भनेको हेर्ने 70 रुपियाँको, 70 रुपियाँको झन्डै एक थाल चाहिँ यत्रो छ, हेर्नु न, यत्रो छ। यहाँ मैले कति खाइसकेँ होला भन्नु त। दुई प्लेटको 16वटा 20वटा दिन्छ पानीपुरी। एक प्याकेटमा कति पर्छ भन्नु त? एक प्याकेट एक प्लेटमा 50 रुपियाँ पर्छ। अनि 50 रुपियाँको चाहिँ 8वटाको 50 रुपियाँ पानीपुरी। अनि यो पानीपुरी त 50 रुपियाँ 20 रुपियाँ थप्यो भने 70 रुपियाँ एक प्याकेट थप्यो भने त एक प्याकेटै आउँछ त।
चाहिँ अलिकति के पुगेन भने साथीहरू, अमिलो पुगेन कि अमिलो। फेरि म खास चाहिँ अमिलो धेरै खाँदिनँ कि, अमिलो खासै खाँदिनँ, अमिलो मलाई मन पर्दैन खासै धेरै। त्यही भएर मैले चाहिँ कागती चाहिँ किन नल्याएको होइन, नत्र म ल्याउँथेँ। बब्बा पट्टै फुट्यो भनेको। बब्बाल भयो बब्बाल। अनि साथीहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने टिकटकमा त्यसपछि युट्युबहरूमा चाहिँ मलाई त्यो ओल्ड के पास्ट पुरानो कुराहरू हुन्छ नि, पुरानो कुराहरू चाहिँ मलाई नसोधिदिनु कि, प्लिज नसोधिदिनु होला। किनकि म पुरानो कुराहरूलाई फेरि यस्तो फर्केर हेर्ने खालको मान्छे छुइनँ कि, यस्तो फर्केर हेर्ने खालको मान्छे परिनँ कि, एक्सक्युज मी। त्यही भएर म चाहिँ पुरानो कुराहरूलाई यति देखेँ भने पनि, कतै भेटेँ भने पनि गरेर हिँड्ने मान्छे हो कि म साथीहरू। त्यही भएर I don't like this old past talking, okay. त्यही भएर पुरानो कुरा चाहिँ मलाई नगरिदिनुहोस् हस्। के भन्दा दामी मैले बनाएको त अरू छोरी हो र, एक्सक्युज मी साथीहरू होइन। अरू ठाउँ अरू बेला चाहिँ मैले घुमेको फिनेको, त्यसपछि चाउमिनहरू चटपटीहरू के चाउमिनहरू के खाएको चाहिँ मैले बनाएको थिएँ। पानीपुरी खाएको चाहिँ धेरै भएको छैन बनाएको। त्यही भएर अब घुमेको घुमेको पनि साथीहरू पैसा चाहिँ दिन्छ, त्यही भएर बरु घरमै मुकबाङ गरौँ। कहिलेकाहीँ चाहिँ घुम्नु पनि पर्छ, कहिलेकाहीँ यसो घुमेको पनि बनाउनु पर्छ होइन। र म प्लस सुटिङतिर पनि गइहाल्छु, सुटिङमा नि मेरो त भ्लगहरू बनिहाल्छ होइन। त्यसपछि कहिलेकाहीँ साथीभाइसँग घुम्न जान्छु, साथीभाइसँग घुम्न जाँदाखेरि जाँदा पनि भ्लग बनिहाल्छ। त्यही भएर एनी how त्यो मात्रै नबनाऊँ, त्यसपछि यो यस्तो पनि बनाऊँ, खाएको मुकबाङ गरेको पनि बनाऊँ भनेर चाहिँ आज चाहिँ मैले चाहिँ यस्तो बनाएको होइन। तर म पानीपुरी मात्रै खान्छु, किनकि भरे खाना खानुपर्छ नि त, त्यही भएर खाना चाहिँ खानुपर्छ कि, नत्र भने म यहाँ टुपेमहरू चटपटीहरू त्यसपछि के के पनि ल्याउन सक्थेँ, तर प्लस बेलुका चाहिँ खाना खानुपर्छ, किनकि पानीपुरीहरू चाहिँ धेरै खाएको राम्रो होइन नि त भनेर चाहिँ मैले चाहिँ सिर्फ पानीपुरी मात्रै बनाएर खाँदैछु है। तपाईँहरू चाहिँ पुरा इन्जोय मानेर हेर्नु होला मेरो भिडियोलाई, त्यसपछि माया गरिदिनु होला है साथीहरू। हस्। अब चाहिँ भाँडा चाहिँ मसाउनु हाल्यो मैले, भाँडा मसाउनु पर्छ अलिक धेरै भाँडाहरू।
फाइनल साथीहरू, म चाहिँ खाइसकेँ होइन। यसमा एक थाल थियो, अनि त्यसपछि यो पानी चाहिँ खासै म धेरै मन पर्दैन पनि, त्यही भएर पानी चाहिँ अलिअलि मात्रै खान्छु म। यहाँ मात्रै होइन, फाल्टै ठाउँ कसै कोही कोही बेला पानीपुरी खानु पऱ्यो भने चाहिँ खासै म पानी लगाएर खान्न कि म त्यो मात्रै लगाएर खान्छु होइन। अनि आलुको त सिद्धि नै हाल्यो होइन, ठ्याक्कै भोक पनि लागिरहेको थियो, खाजा पनि भयो प्लस भ्लग पनि भयो साथीहरू होइन। अझै यति बाँकी नै छ होइन, खान सकिनँ किनकि पेट चाहिँ ठुलो ठुलो भइसक्यो, प्लस पानीपुरी प्लस कोकले पनि होला होइन। अनि त्यसपछि अब धेरै नखाऊँ भन्दै थोरै चाहिँ खाएको। यति भन्दै आजको भ्लगबाट हजुरसँग बिदा हुन चाहन्छु साथीहरू। नेक्स्ट भ्लगमा भेट हुने बाचा गर्दै आजको लागि बाई बाई अनि सेवा अनि सेवाहरू, बाई बाई साथीहरू।